प्रचण्डको अनुहार परेको दुर्गा परसाई अरे ल बोलेको, प्रचण्डको अनुहार परेको दुर्गा परसाई भनेपछि कुनै लेभल लगाएर नि त त्यहाँ। अब प्रेम आले मगरले भन्दैछन् यो त ट्रेलर मात्रै हो, यसको वास्तविक सिनेमा त भैरवमा देखिन्छ भनेर। नेपालको राजनीति विकृत ठाउँमा छैन, यो के हो भन्नुपर्ने ठाउँमा प्रचण्ड हुनुपर्नेमा ठिक छ ल्याउनु, गर्दै गर्नु, ठिक छ भेट्दै गर्नु। त्यहाँको विद्या अब डाँडा कटाइदिन्छन् विद्यालाई उनले। ओलीको भ्रमण निम्ता आयो अरे, किन अरे भनेदेखि चिनले विद्यालय बोक्यो, ए तिमीहरू विद्यालय बोक्ने, त्यसो भने हामी पनि ओलीलाई बोक्छौँ। आफूले जे बोले पनि हुन्छ, अरूले केही पनि बोल्नु हुँदैन। दयालबहादुर शाहीको हाउसकै स्टेटमेन्ट मैले सुनेको, केपी ओली मन पर्दैन भन्ने नाममा ए ऊ खाने ए गु खाने, त्यो कुन भाषा हो, त्यो कुन तरिका हो? त एकलौटी हुन गइराखेको छ ओलीको, एकले यता बोक्ने एकले उता बोक्ने, अनि हामीलाई कसले बोक्ने त फेरि?
काङ्ग्रेसमा शेखर समूहका मन्त्रीहरू फिर्ता हुँदैछन्, शेखरले फिर्ता बोलाउँदैछन्। शेखरको त्यो खालको भूमिकाले खास अर्थ राख्छ डाक्टर साहब?
अब यी शेखरको पनि हामी हरकत हेरिरहेका छौँ नि। अब नाम लिनु पनि खतराभन्दा खाली हुँदैन, बोल्यो कि पोल्यो भइहाल्छ।
अहिले यही बेला चाहिँ ओलीलाई निम्तो आउनुको कारण
तिमीहरू विद्यालय बोलाउनु, त्यसो भने हामी पनि हो, किनभने ओली त त्यसै पनि भारतका लागि बदनाम हुने हिजोदेखि। मैले पहिल्यै भनेको थिएँ, जब राज्य कमजोर हुन्छ दुईवटा कुरा हुँदैन नै भनेर। अहिले 17 वर्षदेखि उनीहरू त्यस्तो हरकत गरे, डाक्टर केसी जस्तो मान्छे बलात्कारीलाई पनि बोकेर हिँड्दो रहेछ भनिदिनु, जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने भयो नि त।
एमालेको केन्द्रीय कमिटी बैठकले कस्तो खालको सन्देश दिन खोजिरहेछ?
भनेपछि पालो कहिले हाम्रो आउँदो रहेछ भन्दा परतिर केही बाँकी रह्यो त अब यहाँ। त्यो म के भन्दैछु भने थाहा हुँदैन क्यार ओलीजीलाई। फेरि पार्टी त त्यसै पनि बिचलाउन जाने भइ नै गयो। दलका नेताहरू पदको लागि दौडिँदा दौडिँदै उनीहरूले सबै कुरा बिर्सिसके। राजाले मुलुकलाई यहाँसम्म ल्यायो, उही सिद्धिगयो। अब यो नेता त हरेकमा छ, मधेसवादीमा छ, राप्रपामा छ, एमालेमा छ, माओवादीमा छ, काङ्ग्रेस त यसको जन्मदाता नै भइहाल्यो। बच्चाले के 9 क्लास पढ्ने बच्चाले, र उसले थप के भन्यो भने पार्टीको व्यक्ति न्यायाधीश भयो भने कसले मैले बनाएको त पार्टीको न्यायाधीश, त्यहाँ के छ पनि नहेरिकन पठाइदिन्थे अरे क्या। युवा पङ्क्तिसँग चाहिँ थोरै आशा हो होइन, तिमीहरू किन यसरी अकर्मण्य र लाचार भएर गएका छौ, काहीँ पनि एउटा विचार सिद्धान्तले चाहिँ काम नगर्नु, योभन्दा दिनहीन अवस्था के हुनसक्छ र? युवा पङ्क्तिसँग चाहिँ थोरै आशा हो होइन, तिमीहरू किन यसरी अकर्मण्य र लाचार भएर गएका छौ, तिमीहरूमा जुन किसिमको भ्रष्टीकरण हाबी छ होइन, त्यहाँ योगेश भने पनि, रामकुमारी भने पनि, यही गोकुल बास्कोटै भने पनि, अब त्यही सूर्य थापा भने पनि, अर्को त्यो दयालबहादुर शाही नै भने पनि, उनीहरूको जुन मुखाले प्रवृत्ति हो र उनीहरूको जुन स्वार्थन्धता हो होइन, यो एकदम खेदजनक मात्रै होइन, चिन्ताजनक पनि भयो नि त। एउटा राजनीतिक ब्याडबाट उत्पन्न भएका कार्यकर्ताहरू यति चाहिँ क्यारियरिस्ट भएर जानु कल्पनाभन्दा पनि डरलाग्दो कुरा हो। यसले भोलि देशलाई कहाँ पुर्याउँछ, देशको के हुन्छ, हामी यो देशलाई थामी खान सक्ने हौँ कि होइनौँ। अब पार्टी त त्यसै पनि बिचलाउन जाने भइ नै गयो, किनभने अब जुन पार्टी एउटा गौरवमय अतीतबाट त्यहाँसम्म आएको छ, त्यो पार्टीमा चाहिँ यो खालको प्रवृत्ति हाबी हुनु अनि यो पार्टीलाई यहाँसम्म ल्याउने महान हस्तीहरू चाहिँ अकर्मण्य र लाचार भएर त्यहाँ मुर्दा सास फेर्दै गरेको देखा पर्नु त कल्पना गर्न सकिने कुरा होइन नि। यस पार्टीमा मोहन चन्द्रको त्यो अवस्था, अमृत बोराको त्यो अवस्था, ईश्वर पौडेलको दिनहीनता चाहिँ मुखर ढङ्गले प्रकट हुनु अनि केपी ओलीको एकछत्र राजमा अनि जुन किसिमको पात्र र प्रवृत्तिलाई उनले, जस्तो त्यहीँ उनले जुन पदाधिकारी नियुक्त गर्ने शैली, राष्ट्रिय सभामा नियुक्त गर्ने शैली, राजदूतहरू बनाउने शैली यति अराजनीतिक कि एमालेको समानुपातिक तर्फको एक नम्बरमा एकनाथ ढकाल एक नम्बरमा हुनु अनि निलाम्बर आचार्यले केपी ओली भन्दा अर्को युगान्तकारी पात्र नेपालको राजनीतिक इतिहासमा हुनै सक्दैन, आउने 100 वर्षसम्म उनको मात्रै चर्चा परिचर्चा हुने आकलन गर्नु र चाहिँ काहीँ पनि एउटा विचार सिद्धान्तले चाहिँ काम नगर्नु, योभन्दा दिनहीन अवस्था के हुनसक्छ र? त्यहाँ आइपुगेको छ चिज। अब त्यहाँ हिजो एकजना एमालेकै पूर्व नेतासँग मेरो विचार विमर्श भएको थियो, उनले भन्दै थिए केन्द्रीय कमिटीमा 35 मिनटसम्म धारा प्रवाह हामी आफ्नो विचार र पक्ष राख्थ्यौँ रे, अहिले 5 मिनटभन्दा बढी त्यहाँ कोही पनि बोल्दैन, टाउको यसो बस।
3 मिनट दिएको छ अहिले सबैलाई समय,
अनि 3 मिनटमा के बोल्नु, त्यो त सदनको जस्तो कुरा भइगयो, के बोल्नु त 3 मिनटमा, खालि त्यो त कर्मकाण्ड मात्रै हुने भयो।
केन्द्रीय सदस्यहरूलाई बोल्ने समय 3 मिनट दिएको छ।
जहाँ कम्युनिस्ट पार्टी अथवा कुनै राजनीतिक पार्टी कर्मकाण्डमा आएर चाहिँ टुङ्गिन्छ त्यो त चिन्ताको कुरा हो नि। तर अब हामी केही पनि गर्न सक्दैनौँ। अब त्यहाँभित्र जिउँदा मानिसहरू छन् भने उनीहरू उठुन् जागुन्। अब यता विकल्प शक्तिबाट उनीहरूलाई अलिकति उकेर लाएर लौ न साथी हो भनेर एउटा संस्कार हामी बनाउनेपट्टि स्वयंलाई फुकी फुकी विचार दिन कोसिस गर्थ्यौँ, त्यहाँ पनि देखिहाल्यौँ त्यस्तै कुरा भयो। यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ, केही पनि विकल्प छैन भनेको छु मैले।
काङ्ग्रेसमा शेखर समूहका मन्त्रीहरू फिर्ता हुँदैछन्, शेखरले फिर्ता बोलाउँदैछन् र त्यहाँ सरकारबाट राजीनामा दिने तयारी छ भन्ने कुरा पनि त्यति नै बाहिर चर्चामा आइराखेको छ। यसले शेखरको त्यो खालको भूमिकाले खास अर्थ राख्छ डाक्टर साहब?
राख्दैन, तर कोइराला कोइरालै हुँदो रहेछ भन्ने चाहिँ एउटा रगतको एउटा दुष्प्रवृत्ति रगतकै रूपमा अगाडि बढ्दो रहेछ भन्ने कुरा चाहिँ शेखरको हरकतले देखाउँछ। किनभने गिरिजाको यस्तै हरकतले गर्दाखेरि नेपालको राजनीति नष्टभ्रष्ट भएको भन्ने छ क्या। अब होइन भने यो काङ्ग्रेसहरूकै 74 र 36 को कारणले प्रजातन्त्र पुनर्स्थापना पछिको पहिलो चाहिँ नेपाली काङ्ग्रेसको सुविधाको बहुमतको सरकार ढलेको, यस्तै गर्थे नि त गिरिजा। अब कोइराला भन्ने चाहिँ अरूलाई नसहने जुन कोइरालाहरूको आनी बानी छ नि, अब यी शेखरको पनि हामी हरकत हेरिरहेका छौँ नि। कतिचोटि मैले भने मलाई भन्न लाज लाग्छ एउटा कुरा कतिचोटि दोहोऱ्याउने भनेर। अब शेखर कस्तो छन् भनेदेखि माओवादीसँग गठबन्धन भयो किन माओवादीसँग गठबन्धन भन्छन्, एमालेसँग गठबन्धन भयो किन एमालेसँग, गर्नु चाहिँ के त त्यसो भने? सैद्धान्तिक आधारले गैर कम्युनिस्टहरूको एउटा चाहिँ शिविर खडा गरौँ भन्ने प्रश्न हो भने त्यो भ्यालिड प्रश्न हुन्छ, त्यतातिर पनि विषय गइरहेको छैन। अब उनी रात साँझ बिहान प्रचण्ड धाउँछन्। अब पहिलाका प्रादेशिक सरकारहरूमा यस्तै हरकत गरे, यो एउटा बुझिन सक्ने कुरा भएको छ कि
डाक्टर साहब, अब यस्ता बुझि नसक्ने खालका गतिविधि राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू गरिआएका छन्, तर उनीहरूलाई गुण र दोषका आधारमा टिक्का टिप्पणी पनि गर्नु नहुने खालको परिस्थिति अहिले देखा परिराखेको छ। यो अहिले बढ्दै गएको यो खालको परिस्थिति र एउटा खालको आम अराजकतातिर गइराखेको जुन स्थिति छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ? यो के कारणले समाज यतातिर गइराखेको हो भन्ने कुरालाई कसरी लिनुहुन्छ?
होइन, यो त नैतिक धरातल खस्क्यो, भ्रष्टीकरण हाबी भयो, जे भने पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने भयो नि त। अब केपी ओली मन पर्दैन भन्ने नाममा ए ऊ खाने ए गु खाने, त्यो कुन भाषा हो, त्यो कुन तरिका हो? अब यही कुरामा मेरो भिन्न मत थियो नि त दुर्गा प्रसाईसँग पनि। यसरी प्रधानमन्त्रीलाई मुख छोड्नु राम्रो हुँदैन, खुल्लम खुल्ला गाडीबाट प्रधानमन्त्रीलाई चुनौती दिनु कुन सा बहादुरी हुन्छ र? ऊ त प्रधानमन्त्री हो, उसँग त 1 लाख सेना छ, 65,000 जनपद छ, 35,000 सशस्त्र प्रहरी छ, 1 लाखको कर्मचारी संयन्त्र छ, त्यसको मालिक प्रधानमन्त्री हुन्छ नि। त्यसलाई उखाने भन्यो भने प्रतिक्रिया आउँदैन।
आयो अहिले
त्यसपछिको यो स्थिति हो।
बन्दुक खोस्नेदेखि भाटभटेनी फोर्नेसम्मका सबै छुटिसके, दुर्गा प्रसाई खोरमै छन्।
अब आश्चर्य भएन यो। त्यसकारण यो अराजकता, जे भने पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने क्या। अब यी नयाँ जुन प्रवृत्तिहरू छन् नि होइन, कुनै पनि अब नाम लिनु पनि खतराभन्दा खाली हुँदैन, बोल्यो कि पोल्यो भइहाल्छ, स्ट्याटस लेखिहाल्छन्, फेरि सुरु भइहाल्छ, फेरि बोलेको कस्तो त्यो भनौँ न, त्यहाँ बोलेको एउटा छ व्याख्या अर्कै गरिदिरहेको हुन्छ, काहीँ पनि केही छैन, मतलब छैन उसलाई।
लेखिहाल्छन् स्ट्याटस, फेरि गीत गाउने स्ट्याटस लेख्ने सुरु भइहाल्छ, सुन्नु केही छैन। यो यस्तो प्रवृत्ति बोकेको नेतृत्व तलदेखि माथिसम्मै देखा पर्यो। ओलीकै हकमा पनि त्यस्तो देखिन्छ, असहिष्णु छन्
यसको अगुवा नै ओली हुन् नि त। जुन म चाहिँ मलाई 70 वर्ष लगाउने हो भनेदेखि म मेरो 14 वर्ष जेल बसेको मलाई हिसाब चाहियो भने होइन। अब जबकि यो 70 वर्ष र 2 टर्मको सिस्टम जनकपुर 7औं महाधिवेशन जुन एमालेको थियो त्यहाँ ठ्याक्कै प्रस्ताव गरेकै ओलीले हो। कारण अब यसको के उपचार छ त? ल कुनै दबाई नै छैन नि यसको। अब अहिले उनलाई चाहिँ जब घनश्यामले पहिल्यै भनेको थियो अब यो अहिले 70 वर्ष छ, यिनै नेता चाहिँ 80 वर्ष पुगिसकेपछि 80 वर्षमा यो उमेर हद उक्लिन्छ, यो कुनै विषय नै हुँदैन भन्थे, ठ्याक्कै त्यही कुरा भयो। अब त्यस कारण मैले अनेकचोटि भने यो वेस्टमिनिस्टर सिस्टम भनेको त मोरल एथिक्समा चल्छ। अब मोरल एथिक्स भनेको बाध्यकारी हुँदैन। अब राजीनामा दिन्छु राजीनामा दिन्न, जस्तो यही घुसकाण्डमा अनि त्यो गुप्ते भन्ने मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आयो, त्यो अर्को अधिकारी भन्ने ल्याङ्ग्राले अहिले पनि राजीनामा दिएको छैन क्यारे। ऊ पर धनगढीमा एउटा फोरेस्टर हो कि के 7 लाखमा रङ्गे हात फेला पर्यो। अब यहाँ के हुन्छ भने नस्ली आधारमा यो पहाडले लखेटेको भनिहाल्छन्, भन्नुकै केही अर्थ हुँदैन।
भनिसके उपेन्द्रले भने, उपेन्द्र तहको नेताले त्यसो भनिसके।
अब केही उपाय छैन नि त। अब यसपछि के भयो भने भ्रष्टाचार पनि जनरलाइज भएर गयो र भ्रष्ट आचरणलाई दुरुत्साहन गरिनुपर्छ। भ्रष्ट भ्रष्टै हुन्छ, जातको कुरा हुँदैन। आतङ्ककारी आतङ्ककारी हुन्छ, आतङ्कको कुनै जातभात हुँदैन भन्थे नि। तर अह हुँदैन, आफूले गर्यो भने त्यो आतङ्क हुँदैन, अरूले गर्यो भने बल्ल त्यो आतङ्क हुन्छ। आफूले जे बोले पनि हुन्छ, अरूले केही पनि बोल्नु हुँदैन। त यो ठाउँमा चिज आइपुग्यो, किनभने यसको मूल नेतृत्व नै होइन। अब प्रचण्डकै बोलीचाली हेऱ्यो भनेदेखि होइन, केपी ओलीकै बोलीचाली हेऱ्यो भनेदेखि, उपेन्द्रको त हामीले कुरा गरि नै हाल्यौँ, मुख्य नेताहरू त यिनीहरू नै हुन् नि होइन। अब यस्तो बेलगाम कार्यकर्ताहरू बोल्छन् होइन। अब हाम्रो एकजना त्यो दयालबहादुर शाहीको हाउसकै स्टेटमेन्ट मैले सुनेको, प्रचण्डको अनुहार परेको दुर्गा परसाई अरे ल बोलेको, प्रचण्डको अनुहार परेको दुर्गा परसाई भनेपछि कुनै लेभल लगाएर नि त त्यहाँ सदनमा बोलेको एकजना युवा सांसदले। त एउटा भाषिक शिष्टताको पनि अन्त्य भयो होइन। अब सूर्य थापाको शैली आफ्नै छ, हाम्रो गोकुल बाँसकोटाको शैली आफ्नै छ, महेश बस्नेत त नाम चलेकै भइसके, आचरण उस्तै छ, शैली उस्तै छ, अभिव्यक्ति उस्तै छ, सम्पूर्ण कुराहरू चाहिँ नष्ट भ्रष्ट छन्। अब यो प्रश्न उठाइयो भनेदेखि हामी नै चाहिँ जोखिमको दायरामा पर्न थाल्छौँ, हामी विरुद्धै मुख छोडेर आइरहेका हुन्छन्, त केही पनि उपाय भएन नि त। त्यस कारणले यो एउटा अराजकताको स्थिति छ। त्यस कारण मैले 2-3 महिना अगाडिदेखि नै सोचिराखेको कुरा के भने, अहिले भनेको मुख बचाइयो, बोली बचाइयो, ज्यान बचाइयो भने त्यो लाख हुन्छ, अरू केही गर्न सकिँदैन हाम्रो देशमा। यो नियति हो, यसलाई झेल्नुपर्छ भनेको छु मैले। बचिहाल्यो भने बचिहाल्यो, नत्र भने केटी काण्ड लाग्ने हो कि भ्रष्टाचार काण्ड लाग्ने हो कि।
ऊ ऐराजलाई लागिसक्यो केटीकाण्ड,
अब ऐराज 17 वर्षदेखि उनीहरू त्यस्तो हरकत गरे, 7 वर्षै कति वर्षदेखि त्यो हरकत गर्थे, त्यो त घरभित्र उनीहरूले गरिरहेको कुरा हो नि त्यो। अहिले मोलतोलमा कहाँ के कुरा मिलेन लगेर हाल्थ्यो, महराको यही हो, एउटै हुन् नि यी केसहरू।
एउटै हुन्, तर बोल्नु हुँदैन, सत्य बोल्नै हुँदैन,
तर अब यी भ्रष्ट बलात्कारीलाई पनि डाक्टर केसी जस्तो मान्छे बलात्कारीलाई पनि बोकेर हिँड्दो रहेछ भनिदिन्छन्। अब ऊ अर्को हाम्रो कसलाई यस्तो आएर हाम्रो युवराजलाई लागेन कि सुरेन्द्र भण्डारीलाई लागेन कि कोही पनि त बचेन, यस्तो स्थिति छ। मैले पहिल्यै भनेको थिएँ, जब राज्य कमजोर हुन्छ दुईवटा कुरा हुँदैन नै भनेर। एउटा देशको सिमानाको रक्षा गर्न सकिँदैन, अर्को चाहिँ मान्छेको जीवधनको रक्षा गर्न सकिँदैन। अब महरा एउटा चोटीको नेता हो नि त बिचरा, खै त अब एक दिन बिहानै महरा दिवंगत भए भन्ने खबर बाहेक उनको हकमा अब सुन्न बाँकी केही पनि छैन। त्यो पीडा खप्न नसकेर उनकी धर्मपत्नी दिवंगत भइन्, जुन महिलासँग उनको नाम जोडिएको त उनै पनि यो बाँच्ने संसारमा बाँच्न लायक रहेनन्। म ऐराजभित्र गइहाले, युवराजले कलेज छोडिहाले, सुरेन्द्र भण्डारीको ल फर्म पनि कमजोर हुन थालिहाल्यो। अनि यसबाट कसले के चाहिँ जित हासिल गर्यो त? भनेपछि पालो कहिले हाम्रो आउँदो रहेछ भन्दा परतिर केही बाँकी रह्यो त अब यहाँ। अब किनभने घरैमा श्रीमतीले बलात्कार गर्यो भनेर मुद्दा हालिदियो भने एउटा गिरी भन्ने न्यायाधीश ठोसियो जेल, स्वास्नीसँग नि सुत्नु नहुने भइसक्यो।
कानुनै त्यस्तो छ।
यो कस्तो महिला अधिकार हो। अब कानुनको कुरा गर्दाखेरि अब बाबुको ठेगान नभए पनि, जन्मस्थानको ठर ठेगान नभए पनि नागरिकता दिने प्रपञ्च योजनाबद्ध 40,000 विदेशीलाई नागरिकता दिने हिसाबले हिजोसम्म भारत कि भारत भन्थे, त्यो क्रममा उनीहरूले नागरिकता ऐन भर्खरै पारित गरेका थिए। फेरि किन भनेको त अब फेरि उत्तर अरे, उत्तरे र दक्षिणेलाई पुस्ता पुस्तै हाम्रो मुलुकको राष्ट्रियता सिद्धिने जस्तो यहाँबाट देखियो। अब बोलिदिने कसले त? अब आफ्नाहरूलाई गाली गर्दै ठिक छ, अब दलका नेताहरू पदको लागि दौडिँदा दौडिँदै उनीहरूले सबै कुरा बिर्सिसके। राजाले मुलुकलाई यहाँसम्म ल्यायो, उही सिद्धिगयो भनेपछि त नियति भएन त यो। यसलाई बोक्नुको विकल्प छैन, टोकियो भने त आफै टोकिन्छ। जुन पात्रहरूको अघि हामीले कुरा गऱ्यौँ नि, हिसाब गरेर बसेर आउँदो रहेछ पर एउटा, अनि 10 लाख रुपियाँ दिन्छु त्यहाँ गएर समात्यो मलाई भन्दैन भन्यो भने त कोही पनि तयार भइहाल्छ। इन्टरनेसनल्ली नै यो छ, यो बडा जोखिमको जोन अहिले आइलागेको छ। अन्तर्राष्ट्रिय राजनीति पनि त्यस्तै भइरहेछ। अब विश्वव्यापी रूपमा मानिसहरू एउटा सङ्क्रमणको चरणमा, असुरक्षाको अवस्थामा, नेपालीहरूको त झन् हुर्मतै छ, अमेरिकैबाट सुरु भएको छ यो। एकातिर डिभी भन्ने, अर्कातिर इनबर्न सिटिजनसिप भनेर जसलाई संसारभरिका कुँडा कर्कट भेला गर्ने, यहाँबाट पनि सुत्केरी हुन जम्मै जान्छन् नि। अनि के हो यो भन्यो भने ल के उपाय छ यसको?
अब यो थालिन्छ कहाँबाट? माथिबाट, तलबाट होइन। फेरि हामीलाई त भिजाइदिँदो रहेछ नि त, मैले आफै एक्सपेरिमेन्ट गरेर हेरेँ नि। तर यी पुरा सुत्केरी हुन साँझ बिहान भएकाहरूलाई चाहिँ रातो कार्पेट ओछ्याएर जुन यो गर्ने ऊ हो नि त। त्यसपछि लौ भन्छ, डिबी पनि भर्छ, उता गयो उतै भाँसिन्छ, मेसीको बाटोबाट नि आउँछ, जताबाट नि आउँछ, ग्रिन कार्ड भन्छ, फलानु भन्छ, पैसा खुवाउँछ। यहाँ भएका फेरि यो जग्गा दलाली गर्ने, केटी व्यापारी गर्ने, एलसी ठग्ने, बनेपा ठग्ने, मार्चेन्ट ब्याङ्क ठग्ने, जम्मै ठगहरू फेरि उहीँ, केही रोकाट छैन उनीहरूलाई चाहिँ।
कि सदनमा कि अमेरिका
अमेरिका
कि पार्टी सभापति, यस्तो छ। अब भन्नु हुँदैन,
भन्यो भने त फेरि सारा साथीभाइहरू धुरिएर।
रासोपालाई भन्ने हुँदैन, हर्क साम्पाङभन्दा डेन्जर छ रासोपा। यस्तो स्थिति छ डाक्टर साहब। अब समग्रमा नि डाक्टर साहब, अब यो बिहोर्नु भन्को उपाय छैन, बिहोर्नुभन्दा अर्को उपाय छैन भनेर भन्दाखेरि पनि समाधान त होइन, बिहोर्नु समाधान होइन नि त। यसका लागि विकल्पको कुरा तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले अब कम्मर कस्ने, पाखुरा सुर्किने बेला भएन यो देशमा।
होइन, पाखुरे सुर्किने बेला त भयो, तर पाखुरा मात्रै सुर्केर त विकल्प आउँदैन होला नि त। त्यसको लागि त स्ट्रेन्थ बन्नु पर्यो होला, त्यसको लागि आत्मगत स्थिति चाहियो होला, त्यसको लागि वस्तुगत स्थिति चाहियो होला। त्यसको लागि मैले वे आउट बताएको छु। त्यसो भने हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउन त भनेको छु। अब कोही एकजनासँग अर्को मिल्दै नमिल्ने, दलभित्र दलभित्र नमिल्ने, नेता त्रय भनेर तिनवटा गुटहरूलाई व्यवस्थापन गरेर चाहिँ मिलीभगत गरेर खाने नेता त्रय भनेको त्यही कुरा हो होइन। अब यो नेता त्रय हरेकमा छ, मधेसवादीमा छ, राप्रपामा छ, एमालेमा छ, माओवादीमा छ, काङ्ग्रेस त यसको जन्मदाता नै भइहाल्यो। यो नेता त्रय भनेको के हो र? दलमा पनि नेता त्रय हुन्छ, एउटाको विचार हुन्छ, त्यो विचारको आधारमा त्यो दल सङ्गठित भएको हुन्छ र त्यसका निश्चित लक्ष्यहरू, उद्देश्यहरू, मिसनहरू, भिजनहरू हुन्छन्। त्यसलाई कसरी चाहिँ हासिल गर्ने भन्ने नै त्यो राजनीतिक दलको विषयवस्तु हुन्छ। त्यो छँदै छैन यहाँ, किनभने जुन पहिलो नेपालको राजनीतिक दल हो नेपाली काङ्ग्रेसलाई अहिले मानिराखौँ नहुनु त प्रजा परिषद, प्रचण्ड गोर्खा के के भन्ने छ, त्यो विवादको विषय भयो, छोडिदिउँ। पहिलो राजनीतिक दल चाहिँ नेपाली काङ्ग्रेसलाई मानौँ। अब त्यो नै राजनीतिक दल होइन, त्यो कोइराला परिवारको सामाजिक आन्दोलन हो त्यो। त्यही कारण अहिले शेखरले जे गरे पनि वैध हुन्छ नि त। त्यही काम अहिले अरूले गरोस् त भीमरावल बनाइदिन्छन्। ल, शेखर जति भीमरावलले गरे हो र, शेखर जे जे गरिरहेछन् त्यति गरे हो र भीमरावलले? आज त्यो हाल भयो। अरू कुनैले त्यो गरोस् त लो, कोइरालाभन्दा अरूले त्यो गरोस् त के हुन्छ काङ्ग्रेसभित्र? तर अब कोइरालालाई कसैले के गर्नु हुँदै हुँदैन, किनभने कोइरालाहरूकै बपौती हो त्यो। त यो तरिकाबाट चाहिँ राजनीतिक दलहरू परिलक्षित भए। अब मैले आशा गरेको चाहिँ युवाहरूले यो किन हामी यस्तो गरिरहेछौँ मात्रै भनिदियो भने थरर भइँदैन। तर अब युवाहरू नै भ्रष्टीकरणको शिकार भइदिए। कुनै योगेश अट्रा भने पनि त्यही छ, हाम्रो गोकुल बाँसकोटा भने पनि त्यही छ, महेश बस्नेत भने पनि त्यही छ, गगन थापा भने पनि त्यही छ, कोही भने पनि क्या उनीहरू यति एउटा क्यारिरिस्ट महत्त्वाकाङ्क्षी एउटा अपसंस्कृतिबाट चाहिँ आइराखेका छन्। अब योगेश भट्टराईको त कस्तो लोकप्रियता थियो त यहाँ, अब जिल्लामै जाने स्थिति भइदिएन, पाथिभरा बिगार्ने उनै भइगए। त्यहाँको चाहिँ अहिले पशुपतिकै कुरा आइरहेछ नि त, त्यो बतासवालासँग मिलेर नारायणहिटीको कुरा आयो, पशुपति धर्मशालाको कुरा आयो, सब योगेश भट्टराई जस्तो नेता त्यस्तो कुराहरूमा ऊ पोखराको विमानस्थलको कुरा आयो। अब प्रेम आले मगरले भन्दैछन् यो त ट्रेलर मात्रै हो, यसको वास्तविक सिनेमा त भैरवमा देखिन्छ भनेर। अब 23 अरबको काम भएको छ पोखरामा, 10 अरबको घोटाला भन्ने छ। अब अख्तियार यति राजनीतिकृत छ, अदालतहरू यति राजनीतिकृत छन्, यो सम्बन्धमा प्रधानमन्त्री नै के भन्छन्, पार्टीको एउटा कार्यकर्तालाई लग्यो सर्वोच्चको न्यायाधीश बनायो। कसले बनाएको त यो? एमाले बनाएको कुनै पनि न्याय परिषददेखि सर्वोच्चकोदेखि पुनरावेदनसम्मको न्यायाधीश नन पार्टी होला त? कुनै पनि एउटा बच्चालेसम्म प्रधानमन्त्री भएको कार्यक्रममा उठेर के भन्यो भने, कमरेड तपाईँ सर्वोच्च अदालतको कुनै एकजना न्यायाधीशको नाम लिनुहोस्, कुन पार्टीको त्यो भनेर म यहीँबाट ठोकुवा। बच्चाले के 9 क्लास पढ्ने बच्चाले। र उसले थप के भन्यो भनेदेखि, कमरेड हामी चाहिँ एउटा अदालतको न्यायाधीश हुनको लागि रात दिन लेखन पढनमा जुट्ने कि पार्टी कार्यालय धाउनको लागि झोले हुने?
प्रधानमन्त्रीको आवाज चाहिँ अब त्यो पनि अब सोसियल मिडिया त अहिले दुरुपयोगको चलन पनि छ, उनीहरूले यति मात्रै भन्नु थियो, केपीहरूलाई डिनाउन्स गर्नु थियो होला, के थियो होला what ever, तर त्यो बच्चाले भनेको कुरा त ज्वलन्त हो नि। उसले त मुख ढङ्गले जुन भनिरहेछ त्यो स्थिति त यहाँभित्र छ नि त। किन प्रधानमन्त्री आफै त्यो कुरा सकारिराखेका छन् कि पार्टीको व्यक्ति न्यायाधीश भयो भने कसले मैले बनाएको त पार्टीको न्यायाधीश अदालतमा मैले बनाएको, सुरेन्द्र केसी बनायो, मिडियाले बनाएको, मिडियाले त्यो गर्न सक्छ? मिडिया त एक शब्द बोल्यो भने दिलुजन पासमा बढाइदिन्छन्, बोल्नु पनि पाउँदैन उसले त।
अहिले त भटाभट साइबर क्राइम आकर्षित भइहाल्छ।
साइबर क्राइम छ, डार्क फाइल गर्छन्, फलानु भन्छन्, प्रेस काउन्सिल छ, यावत छ, ऊ त भाग्नै भाग्छ बिचरा। यो त गोदी मिडियाको हालत हुन आँटिसक्यो नेपालका मिडियाहरूको। यसमा हाम्रो पनि दोष छ, किनभने हाम्रो बिचमा पनि एकता छैन, हामी पनि मिल्दैनौँ, एकअर्कालाई निषेध गर्ने। बाह्र भाइ भनेको त्यही हो नि त, एकअर्कालाई एक्सपोज गरिदिने, एक प्रकारलाई डिनाउन्स गरिदिने त छ नि त हामीभित्र पनि। यहाँभित्र पनि त ए तिमीहरूले हामी लोकतन्त्रका लागि हामीले यति कठोर सङ्घर्ष गऱ्यौँ इत्यादि गऱ्यौँ, यिनै रघुपन्त भनौँ न लामो समय जेल बस्ने मान्छे हुन् नि त लोकतन्त्रका लागि। पत्रकारै हो, उनको पनि बेसिकली उनको भूमिका पत्रकारिता नै हो। अरू पनि हरिहर बिरही जेलैबाट डेभलप भएका हुन्, योगेश हाम्रो यो किशोर नेपाल जेलैबाट डेभलप भएका हुन्। पत्रकारहरूको यसमा त्याग योगदान छैन, तर आज उनीहरू नै असान्दर्भिक कहाँ गए कहाँ गए? जो रियल पत्रकारहरू उनको नामै अहिलेको पिँढीले त मेरो विचारमा रियल पत्रकारको नाम पनि सुनेको छैन होला, किनभने अब एउटा पत्रकारितामा अलिकति गतिविधि गरेका हरिहर बिरही हुन्, लडेरै आइरहेका किशोर नेपाल हुन्, रघु पन्तको हामीले कुरा गरिहाल्यौँ। पहिलो पिँढी त 7को पिँढी, 35को पिँढी त अलमोस्ट सिद्धिसक्यो भनौँ न। अब 35 30 भन्दा उताको पिँढी सिद्धिसक्यो, 30 यताको पिँढी मात्रै अहिले जिउँदैछ। र त्यो 30 यताको पिँढी चाहिँ या त ऊ निष्क्रिय छ, होइन भने चाहिँ ऊ उपेक्षित छ। त्यसमा एउटा दृष्टान्त त हरिहर नै भइहाल्यो, किशोर नेपालै भइहाल्यो। प्रतिभाको हिसाबले त युवराज हाम्रो यो घिमिरेको नाम पनि ल्याएको थिएँ मैले,
युवराज घिमिरे, पुरुषोत्तम दाहाल, अब सबै पुरुषोत्तम जस्ता मान्छे नै असान्दर्भिक भए।
पुरुषोत्तम, ल पुरुषोत्तम असाध्यै ल हेर त बिचरा हिमालय टाइम्समा लेख्री लेख्री यसो काम चलाउँछन् कि जस्तो लाग्छ मलाई। अनि यो सब कहाँबाट आयो त भन्दा नेतृत्वले चाहिँ कसलाई कहाँ भनेर व्यवस्थापन गर्न नसक्नु र न्याय नदिनुको बाई प्रोडक्ट हो नि त यो। न्याय दिनु होइन तपाईँ त्यहाँ, तपाईँ यहाँ, ल ठिक छ, एउटालाई मात्रै हुँदैन। तपाईँ हिजो कस्तो थियो त गिरिजाबाबुका पालामा, यिनै मनमोहनका पालामा पनि प्रधानमन्त्रीको प्रेस सल्लाहकार भनेपछि कस्तो ओज हुन्थ्यो त। प्रधानमन्त्रीको प्रेस सल्लाहकार भनेपछि यिनै गुप्ता भन्ने, जयप्रकाश गुप्ता भन्नेलाई सायद पहिलो उनलाई राखेको थिए होइन। गल्ती त भएछ, किनभने वरीयता हेर्नु पर्थ्यो। कोइरालाहरू त त्यस्तोमा यति ब्रुटल, कोइरालाप्रतिको भक्ति जनाए पुगिहाल्छ, कोइरालाहरूको यो छ पटक्कै न्याय। उनीहरू गुटबन्दी यति चर्को कि भट्टराई गुटको भयो भने भेट्न पनि नदिने यस्तो। गिरिजाको
तर अब विवेकी पूर्ण सन्तुलन बरु भट्टराईले नै पुर्याएको देखिन्छ यस्तो सवालमा हेर्दा।
अब भट्टराईको सङ्गठन गर्न सकेनन् नि उनको
सङ्गठन भएन, तर पदीय भूमिकामा उनले त्यो वरीयता गर्न खोजेको देखिन्छ।
उनको आफू चाहिँ उनी ठिक थिए अरे क्या, आफू व्यक्तिगत रूपमा चाहिँ। मलाई एकजना उनको भक्तले नै भनेको, त्यो बेडमै जानेले एउटा मान्छे आउँथ्यो अरे, हजुर किसुनजी यो हजुरलाई भन्थ्यो अरे, एउटा उपहार त्यो दियो। अर्को मान्छे आयो भने ला तँलाई भन्यो, त्यो त्यहाँ के छ पनि नहेरिकन पठाइदिन्थ्यो अरे क्या। नत्र हाम्रो मानवीय शील स्वभाव के होला भनौँ त, दसैँमा ससुराली गइयो भनेदेखि खाममा हालेर दिन्छन्, हाल्छन् 100 रुपियाँ, तर हालेर दिन्छन् खाममा। कौतूहल हुन्छ मैले यहाँ कति पाएँ होला भनेर, अनि टोयलेट जान्छ र सबभन्दा पहिला त्यही खाम खोल्छ, हो कि ल भन्नु त। मानवीय संस्कार त यो हो नि त।
त्यो हो,
त्योभन्दा बरु ला भनेर 100 दियो भने राम्रो नि, के को टेन्सन बेकारमा। यो कमजोर मानिसहरूको यो हुन्छ। तर किसुनजीको यो थिएन अरे। कसैले सुटै ल्यायो भने पनि के ल्यायो, किसुनजी जस्तोलाई प्रधानमन्त्री अथवा पार्टीको अध्यक्षको हिसाबमा भेट्न जाने मान्छेले त त्यो ज्वाइँलाई 100 रुपियाँ खाममा हाले जस्तो उपहार त पक्कै ल्याउँदैन थियो होला। के एउटा सुट ल्याउँथ्यो होला, के एउटा कोट ल्याउँथ्यो होला, के एउटा राम्रो उनले नै ल्याउने कुर्तै सुरुवालको ल्यायो भने पनि, धोती नै ल्यायो भने पनि राम्रो खालको ल्याउँथ्यो होला। त्यो मान्छेमा त्यो लालची मान्छे हो भने त त्यो हो नि त पहिला दिमागमा आउने कुरा त उनको त्यो थिएन अरे।
त्यही भएर त सन्त नेता भन्छन् नि उनलाई, लोभबाट मुक्त भएका मान्छे हुन् भन्छन्, भनाइ त्यो छ।
त्यस कारणले
भ्रष्टाचार गरेनन् भन्छन्, सुराई लिएर पछि सुराई नै लिएर एउटा टिनको बाकस लिएर निस्के किसुनजी भन्ने अहिले पनि बिम्ब बनाइन्छ, त्यही कारणले होला सायद।
त्यति पनि मेन्टेन भएन क्या हाम्रो। अब त्यति जति जस्तो मैले भनेकै थिएँ नि, अब युवा युवा भन्थे नि यहाँका, अनि मैले भन्थेँ युवा गगन भए पनि, हाम्रो योगेश भए पनि सुशील कोइरालासँग तुलना गर्न सकिन्छ त यी युवाहरूको भन्थे क्या म। बिचरा एउटा खाटमा एउटा डेरामै गयो नि त सुशील, एउटा एउटा बिम्ब हो नि त यो। किसिन्जरको पनि कुरा यही हो होइन। मनमोहनले पनि पछि त्यही किसिमको एउटा पाए। त्यति बेलासम्म त्यो मनमोहनको त्यस्तो हुने थिएन। मनमोहनको त्यस्तो हुनुको पछाडि त्यति बेलाका एमाले नेतृत्वको सच्चरित्रले नै काम गरेको थियो, किन उनीहरू सच्चरित्र भन्थे उनीहरू। त्यस कारण अहिले मलाई अचम्म लागेको छ नि, आखिरमा गए त भ्रष्टाचारको फाइल त माकुनेले पो बेहोर्नु पर्यो। अहिलेको यिनीहरूभन्दा केपी ओलीभन्दा धेरै साधकी नेता हुन् नि माकुने त। उनी किन भ्रष्टाचारमा परे भने उनले कम भ्रष्टाचार गरे, यो हो नि त कारण। यदि उनले बढी भ्रष्टाचार गरेर अख्तियारमा पनि आफ्नो मान्छे ट्याक्क खम्बा बनाएर राखेको भएदेखि आज पतञ्जलि आइलाग्थ्यो र उनलाई लाग्ने थिएन नि। अदालतमा त्यसरी नै न्यायाधीश राख्न सकेको भए यसरी फाइल बोकेर हिँड्नु पर्थ्यो र उनले पर्ने थिएन नि। प्रतिरक्षा गरेको होइन मैले माकुनेको, तर यही हो नि वास्तविकता त।
शक्ति कम भयो, पावर भएन, पावर कमजोर भयो, आर्थिक हिसाबले पनि उनी अरूभन्दा कम भए, त्यसको परिणाम यस्तो भयो भन्ने त जो कोहीले अनुमान गर्न सक्छ नि डाक्टर।
होइन, त्यो त एकदम सामान्य कुरा भयो। मैले भन्न खोजेको कुरा चाहिँ के, जस्तो किसिमको प्रवृत्ति हाबी छ जसले चाहिँ साधारण स्रोतमाथि चाहिँ पहुँच बनाउन सक्यो।
है कम
अब अहिले देउपा त्यसको एउटा दृष्टान्त हो, प्रचण्ड त्यही हो नि कुरा।
प्रचण्ड पनि त्यसका उदाहरण हुन् नि।
अब जहिले पनि शक्ति बस्ने जनार्दन वर्षमान मात्रै भन्छन् नि, किन त? यिनै नन्दकिशोर पुन पनि त भने जति पुग्न सकेन नि, किन त? त्यही हो कारण। भनेकै छ गोपाल किराँतीले कहाँबाट 14 केजी, कतै देवेन्द्रले कति केजी?
7 केजी, अर्कोले 17 केजी कि कति भन्थे, 14 केजी कि 17 केजी कति भन्थे।
7 केजी, अर्कोले चाहिँ शक्तिले चाहिँ दाङबाट 14 केजी हो क्यारे। त्यसको फल उनीहरूले अहिले भोगिराखेका छन्। अब यो भन्ने गोपाल किराँती हुन्, अब गोपाल किराँती बाटो खर्च माग्नेमा पुगे बिचरा।
एकदमै सर्वहाराकृत छ उनको जीवन अहिले।
अचम्म हो नि, एउटा जातिपातिको कुरा गर्ने नेता यसरी हामीले चाहिँ महिमा मण्डन गर्नुपर्ने, समाज परिवर्तन गर्छु भनेर सर्वहाराको क्रान्तिको कुरा गर्ने चाहिँ 14 केजी र 7 केजी सुनको सेरोफेरोमा घुम्नुपर्ने भनेपछि नेपालको राजनीति विकृत ठाउँमा छैन। यो के हो भन्नुपर्ने ठाउँमा प्रचण्ड हुनुपर्नेमा ठिक छ ल्याउनु, गर्दै गर्नु, ठिक छ भेट्दै गर्नु वाला लाइनमा उनी गइदिइसकेपछि आज यो अवस्था आएर माकुनेको सन्दर्भमा मैले भन्नु पर्यो। जस्तो पहिलो संविधान सभा पराजित राजीनामा दिए नि त, अहिले भ्रष्टाचारको चाहिँ उनीमाथि अप्टिक आइलाग्यो, त्यही दिन राजीनामा दिनुपर्ने हो नि त। अब मरेको सिनो बनेर उनी चाहिँ मुर्दा शान्ति, मुर्दा एउटा पहिचान लिएर चाहिँ हिँडिरहेका छन्। किनभने उनले बुझे पद छोडेपछि त सकिँदो रहेछ भन्ने कुरा थाहा भयो, सधैँ सबै कुरा रहेछ भन्ने कुरा थाहा पाए, साधारण स्रोतै सबै कुरा रहेछ र साधारण स्रोत भयो भने पद पनि चाहिँ किन्न सकिँदो रहेछ, धान्न सकिँदो रहेछ भन्ने अनुभव भयो नि त बिचरा बुढालाई 70 वर्षको उमेरमा। यो उनलाई चाहिँ 62 वर्षकै उमेरमा आउनु पर्ने थियो। ओलीलाई यो आयो ज्ञान, साम दाम सब कुरा गरेर भए पनि उनले चाहिँ आज आफूलाई त्यहाँ पुर्याएर हाक्का हाक्की अब त बाचुन्जेल म यहाँ छु, कसैले पनि ढिम्क्यो भनेदेखि विद्या भण्डारीको हालत हुन्छ। न विद्याको विद्या अब डाँडा कटाइदिन्छन् विद्यालाई उनले। तर अब दुर्भाग्य के हो भने अहिले सोसियल मिडियामा के लेखिन थाल्यो भनेदेखि ओलीको भ्रमण निम्ता आयो अरे, किन अरे भनेदेखि चिनले विद्यालाई बोक्यो, ए तिमीहरू विद्यालय बोक्ने, त्यसो भने हामी पनि भारतलाई ओलीलाई बोक्छौँ। यसमा नेपालीलाई त केही फाइदा भएन नि, एकले यता बोक्ने एकले उता बोक्ने, अनि हामीलाई कसले बोक्ने त फेरि?
यो एक वर्षसम्म ओलीलाई भ्रमणको निम्तो नदिएर छटपटी खटपटीमा राखिदिएर अहिले यही बेला चाहिँ ओलीलाई निम्तो आउनुको कारण यही विद्याकै सक्रियता मात्रै हो।
त्यही प्रतिक्रिया, त्यही हो प्रतिक्रिया, त्यसको प्रतिक्रिया यो भन्ने छ, ए तिमीहरू विद्यालय बोलाउनु, त्यसो भने हामी पनि हो। किनभने ओली त त्यसै पनि भारतका लागि बदनाम हुन् हिजोदेखि। अब बिचमा उनले अन्धराष्ट्रवादको नारा पनि लिएर आएपछि सायद ऊ बिच्कियो, किनभने के के भन्छन् नि यिनी पनि, ठोरीमा राम जन्म्योदेखि लिएर
शिव चामलिङ हुन् भन्नेदेखि लिएर यता चुच्चे नक्सा, सिंहमेव जयते, साह्रै कुरा यस्ता कुराहरू।
होइन, त्योभन्दा डरलाग्दो भने नि यो त सत्यमेव जयते होइन सिंहमेव जयते भन्दै नि, त्यो भारतीयलाई स्वीकार्य हुँदैन क्या त्यो। हाम्रो जस्तो अराष्ट्रिय चिन्तन भारतीयहरूको, किनभने उनीहरूको त राष्ट्रियता गुमिसकेको कटु अनुभव उनीहरूलाई छ नि। हाम्रो त राजाहरूलाई जति गाली गरे पनि हामीलाई त एउटा मनोबल त राजाले दिएको छ नि त, हाम्रो देश त कहिले पनि गुमेको छैन नि। कमजोर बनायो तर गुमेको होइन नि त, उनीहरूको चाहिँ गुमेको पनि हो, त्यो पीडा उनीहरूलाई छ। त्यस कारण त्योमा प्रश्न उठायो भने त्यो उनीहरूलाई स्वीकार्य हुँदैन, त्यस बापत दण्डित गरिरहेको यहाँ। यिनी कहिले ठोरी भन्छन्, कहिले शिव भन्छन्, कहिले चामलिङ भन्छन्, कहिले नामलिङ भन्छन्। अब त्यो म के भन्दैछु भने थाहा हुँदैन क्यार ओलीजीलाई फेरि। त्यस कारण अब पार्टी पद्धति भए यो के किसिमको हो, यो हाम्रो अध्यक्षले यो के भनिरहेको, के अभिप्रायले यस्तो भनेको भन्नेमा विचार विमर्श गराइदिने हो भनेदेखि त्यहाँ एउटा वैचारिकी बन्थ्यो नि त। तर विद्या भण्डारी हुन्छ कि हुँदैन, उनको सदस्यता नवीकृत भयो कि भएन, यस्तोमा डिबेट गरिदिइसकेपछि त ममा जाने भयो। यो त पँधेरै झगडा भयो नि, कुनै वैचारिक झगडा होइन नि त यो। हाम्रा पालामा त्यस्तो हुन्थ्यो, दुर्भाग्य अब त्यस्तो भइराखेको छैन र अहिलेको पिँढीले पनि त्यो कुरालाई चाहिँ अपनाउन सकेन। फल देशले भोग्ला जस्तो छ। अब यसलाई मैले नियति भनिदिएको छु, यसमा हामी केही गर्न सकौँला जस्तो पनि छैन। सबभन्दा ठुलो चिन्ता भनेको चाहिँ यही हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्।